यो गृह मन्त्रालयले एउटा सूचना जारी गर्यो बढुवासँग सम्बन्धित। सशस्त्र प्रहरी सेवा साधारण समूह, साधारण उपसमूह, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक केही रिक्त पदमा सशस्त्र प्रहरी नियमावली 72 को नियम 9 को उपनियम 1 को क बमोजिम बढुवा पदपूर्ति गर्नुपर्ने भएकोले साधारण समूह, साधारण उपसमूह ऐजन नियमावलीको नियम 40 बमोजिम बढुवाका सम्भाव्य उम्मेदवारहरूले आफूले प्राप्त गरेको शैक्षिक योग्यता समेत लिएर आउन भनेर उसले 79/2/29 गते यो निर्णय सूचना प्रकाशित गर्यो। सम्माननीय सभा महोदय, थाहै नदिइकन वेबसाइटबाट हटाइयो। यसको अरू कारण छैन सम्माननीय सभा महोदय, कुनै कारण छैन। सार्वजनिक गृह मन्त्रालय किन हटायो सशस्त्रमा एसएसपी बढुवाको सूचना भनेर भनेको छ। यो सामाजिक सञ्जालमा, सञ्चार माध्यममा सब ठाउँमा आएको छ। र यहाँ बडा रमाइलो कुरा के छ भने सम्मान्य सभा महोदय, मान्य गृहमन्त्रीज्यू पनि सायद सहमत हुनुहुन्न कि गृह मन्त्रालय सँगै यो सूचना स्थगित गरेको कुरामा उहाँहरू आफै सूचना प्रकाशित गराउने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, या यो प्रधानमन्त्रीज्यूको छेउमा बसेको उहाँको धेरै नजिकको आफन्तको यहाँ आएको सूचना अनुसार किन हटाइयो भन्दाखेरि उहाँको आफ्नै साख्यै भान्जा पर्ने हो या के नाता पर्ने हो, उहाँ चाहिँ नि धेरै जुनियरलाई तान्न पर्ने भएकोले एकाएक वेबसाइटबाट यो सूचना हटाइएको छ। सम्माननीय सभा महोदय, यसरी गृह प्रशासन चल्छ? गृह प्रशासनमा न्याय दिने ठाउँमा रहेका पदाधिकारीहरूको बढुवामा यहाँसम्मको अत्याचार, प्रधानमन्त्री कार्यालयमा भित्र छिरे भन्दैमा, कोही हुक्के चिलिमे बैठकीको नातेदार पर्यो भन्दैमा एकाएक निकालेको सूचना स्थगित हुन्छ भने गृह मन्त्रालयलाई यो पैसा किन चाहियो सम्मान्य सभा महोदय? त्यसकारण 1 रुपियाँ मात्रै राखियोस् भने खर्च कटौतीका यस्ता कारणले मैले यहाँ निवेदन गरेको हुँ। सम्मान्य सभा महोदय, अलपत्र पारेर देशलाई शान्ति सुरक्षा खलबलाउने काम यहीँबाट सुरु भएको छ सम्मान्य सभा महोदय। यसकारण शान्ति सुरक्षाको अमन चयनको जिम्मा लिएको गृह प्रशासन आज यसरी निरीह भएर बसेको छ। सूचना प्रकाशित गर्छ, आफैले त्यो सूचना फिर्ता गरेको थाहै पाउँदैन, वेबसाइटबाट हटाइन्छ। यहाँभन्दा निरीह के हुन्छ सम्मान्य सभा महोदय? त्यसकारण यसरी यो गृह प्रशासन सञ्चालित भइरहेको अवस्थामा यो गम्भीर आपत्तिका कुराहरू छन्।